हानेर तुङले हानेर
लो बज्यू, अब हामी चाहिँ पत्रकार परियो, सोधियो है।
लो।
हजुर।
ल आज घुमफिरको लागि आउनु भएर चाहिँ हाम्रो बज्यू तेह्रथुमदेखि के छ बज्यू, त्यहाँ यसो भेटघाट भयो हाम्रो साम्पाङज्यूसँग?
ल। हर्क साम्पाङसँग भेट भयो नि?
भेट भयो।
ए लु, के के कस्तो लाग्यो त नि?
रमाइलो लाग्यो।
के के कुरा पनि गर्नुभयो कि?
कुरा त गरिएन, अब भेट भएको न अलग भएर मात्रै।
ए। ए अनि उहाँको बारे सुन्नुभएको थियो कि के के कुरा सुनिन्छ?
खोइ सुन्नु त सुन्यो, भरे त भिड न भिड भयो अनि
ए नदै हुन्थ्यो।
नाच्दै हुनुहुन्थ्यो त्यहाँ अहिले।
नाच्दै हुनुहुन्थ्यो।
कुन ठाउँबाट आउनुभयो हजुरहरू?
हाम्रो तेह्रथुम सुदाप छतर नगरपालिका 6।
सुदप छतरबाट। घुम्नकै लागि धरान आउनुभएको थियो कि?
नगरपालिका गाउँपालिका
घुम्नकै लागि धरान आउनुभएको कि?
होइन, माइत यता मम्मी भेट्नु आएको।
ए भनेपछि यता।
बुवा अब युकेबाट आउनुभयो अनि फसिहाल्नुभयो अनि अनि यहाँ मम्मीहरू भाइ बहिनीहरू हुनुहुन्छ अनि भेट्नु आएको, माइत आएको।
ए भेटघाटको लागि, पारिवारिक भेटघाट। ए माइत आएको। अब कहिले फर्किने हुने कि के छ?
अब भोलि फर्किने।
भोलि नै फर्किने। धरानतिर चाहिँ सबै अब माइती गाउँ नै परेछ है। अब सबै ठाउँहरू घुमिसक्नुभयो।
हजुर हजुर, घुमिसकेको सबै यति देखियो पनि सबै खुसी लाग्यो।
सबै ठाउँ भन।
म त
उहाँ चाहिँ छोरी कि नातिनी?
छोरी।
छोरी, जेठी छोरी।
छोरी। जेठी चाहिँ
म त यहीँ बस्छु नि, उ यहाँ फुस्रे।
फुस्रे।
ऊ त्यहाँ 0 पोइन्ट।
ए तपाईँको त माइत यतै नजिकै रहेछ है, पानी पँधेर जस्तै है।
हजुर, होइन, माइत त माथि, यता चाहिँ हो।
अनि
मेरो चाहिँ माइत तेह्रथुम, घर यहाँ।
त्यही त। ए घर चाहिँ यहाँ। ए अनि हर्क
मलाई क्यामेराको अगाडि बोल्न अलि लाज लाग्छ, बानी छैन नि त।
साम्पाङको बारे चाहिँ के के सुनिन्छ तेह्रथुमतिर?
ए तेह्रथुमतिर त हाम्रो साम्पाङले ऊ तल सर्दो खोलामा राम्रो राम्रो यसो उहरू बनाएको छ के भन्ने चाहिँ कुरा चाहिँ गर्नुहुन्थ्यो, तर आज देखियो हामीहरू ढुक्कै पनि लाग्यो।
मजा लाग्यो है।
हजुर, मजा लाग्यो।
अनि कतिचोटि घुम्न आउनु भएको छ कि यो ठाउँ?
सुरुचोटि आउनुभएको आज।
यहीचोटि मात्रै।
आज पहिलोचोटि तपाईँ है? अब उहाँ छोरी त अब यहीँको बासी भएपछि त्यो पनि फुस्रे नै भनेपछि त यहीँ हो।
फर्स्टचोटि होला।
हामी त यहाँ चारो खोज्नु आइरहेको थियौँ नि पहिला।
ए भनेपछि तपाईँको अलिकति अगाडि आउनुहोस् न तपाईँ पनि थोरै।
बोल्ने अलिक।
होइन तपाईँ किनभने नि तपाईँ फुस्रे नजिकै पर्छ होइन यो ठाउँ।
हजुर,
पहिला यो ठाउँ कस्तो थियो त्यो भनिदिनुहोस् न हाम्रो सम्पूर्ण दर्शकहरूलाई।
पहिला यहाँ के थियो, सिमसाग बारी थियो।
ए सिमसाकबारी।
अनि यहाँ के भन्छ यो माने कि के पनि पो खै यहाँ कहाँ रोप्नु भएको थियो सिमसाग बारी। खोला मात्र थियो नि। अनि के भन्छ अहिले खै बालेन शाह खै के के भन्नुहुन्छ, मलाई चाहिँ आफ्नो ठाउँको मेयरै राम्रो लाग्छ आफ्नो।
ए ए भनेपछि धरानकै मेयर चाहिँ राम्रो लाग्छ होइन त यहाँलाई?
अनि घरमा पनि डिस्कस गर्छौँ नि, कोही बालेन शाह कोही हर्क साम्पाङ भन्ने, मलाई आफ्नो ठाउँको भएपछि आफ्नो ठाउँकोलाई सपोर्ट गर्नुपर्छ भन्ने
खै अस्ति त
हो हो।
त्यस्तै लाग्छ। अनि धेरै राम्रो लाग्छ।
ए
अब
40-45 सालमा भारी बोक्नु नै आउँथ्यौँ यहाँ फुस्राबाट भारी बोक्यौँ माथि यो चिरुबुट काजे चिरिबास माथि माथि कटाएर साँगुरी डाँडाबाट तल झरेर धारापानीबाट तल लौती फेरि झरेर पर छत्रेबर भन्थे त्यता र चिरबिते खोला भन्थे, भारी नै बोक्थे हिँड्थ्यौँ सानोमा।
मम्मीले भन्नुहुन्थ्यो यहाँ खोल्सीमा थियो यहाँ माथि।
सानोमा भने उमेरमा भनौँ न।
ए हजुरले पनि यो बाटो हुँदै भारी बोक्नुभयो है?
यो यिनीहरू त यहाँ केही पनि थिएन।
केही पनि थिएन।
खोला उँधी चाहिँ यसो आठा आठा बनाएर चाहिँ ऊहरू सिम्बी साकाहरू चाहिँ रोप्नु भएको थियो।
योभन्दा 2-3 वर्ष 4 वर्ष अगाडि त केही थिएन, भर्खर 2-3 वर्षमा यत्रो चेन्ज
केही थिएन।
केही पनि थिएन।
हाल्नु मान्छे।
अनि हामीहरू त पहिले नै आएको नि त, अनि 45-46 सालमा भारी बोकेको हामीहरू।
ए भारी बोकेको यही बाटो हुँदै जानुहुन्थ्यो।
हजुर।
फुस्रेदेखि धरानको फुस्रेदेखि तेह्रथुमसम्म कति दिनमा पुग्नुहुन्थ्यो?
अब परबाट बाटो लाग्यो भने पाँचकने तल झरेर ऊ तम्बर तार्थ्यौँ नौमा, नौमा तारेपछि त्यो के पो चिरबिते खोला खोला यता छत्रेबरसम्म आएर बास बस्यौँ। त्यहाँबाट खाजा खाने बेलामा यहाँ फुस्रेसम्म झऱ्यौँ। अनि त्यहाँ चाहिँ बोकेर जाँदाखेरि चाहिँ धारापानी माथि साँगुरी डाँडासम्म पुग्यौँ। अनि त्यहाँ बास बसेर चाहिँ धारापानी ओह्रालो
होइन, यो के भन्छ आउँदा जाँदा कति दिन लाग्थ्यो भन्नुभएको?
ए
हाम्रो 3 दिनमा पुगौँ।
3 दिनमा आउँदा जाँदा कति दिन जम्मा? 3 दिन लाग्थ्यो।
अनि त 3 दिनमा आउँदा जाँदा 3 दिनमा पुगौँ।
ए ए ए
अनि भोलिपल्ट तेह्रथुम माथि साँझमा पुऱ्याउन पर्ने भारी।
साँझमा पुऱ्याउनु पर्ने भारी।
हजुर
अब हजुरले जुन चाहिँ भारी बोकेर आवाजात गर्नुभएको यो ठाउँ यति धेरै मान्छे आउने ठाउँ पनि बन्यो, कस्तो लाग्यो त यहाँलाई?
हजुर, साह्रै राम्रो खुसी लाग्यो। ऊ त्यो आमै भारी बोकिराखेछ नानी बोकेर, त्यस्तै बोक्दै थियौँ मलाई अस्ति हामीहरू पनि नानीसँग। अब भारी नि बोक्नु पर्ने, नानी नि बोक्नु पर्ने।
हजुर। ए भनेपछि उहाँ चाहिँ तपाईँको कुन बहिनी छोरी?
जेठी।
जेठी छोरी। उहाँलाई पक्कै पनि बोकेर कहाँसम्म अब यही
छोरी।
मामालाई पुऱ्याएँ कहाँ अब थुम्से बोकेर, अस्ति त थुम्से बोक्ने मात्रै थियो, झोला बोक्ने जमाना थिएन।
थुन्से बोक्ने थिएन।
ऊ कान्छी छोरी माथि छ, कान्छी छोरीसँग आएको।
ए भनेपछि सबै छोरीहरूसँग आउनु भएको छ है।
कान्छी छोरीसँग यहाँ दिदी भेट्नु पर्ने, अनि यस्ता माइत पनि आएको हो, मम्मीहरू भेट्नु।
ए, मम्मीहरू भनेपछि अब फर्किने तर्खरमा हुनुहुन्छ होइन त, भेटघाट सकेर?
भोलि चाहिँ फर्किने, अब मम्मीले भेट भयौँ, अब कान्छा पनि अब युकेको लौरो कि भाइ पनि अनि बहिनीहरू सबै भेट भयौँ। अब भोलि चाहिँ घुर्ने, हिजो आएको, माथि नै बिजी छ घरमा नि अब।
ए, अनि हाम्रो माननीय जो चाहिँ धरानको पूर्व मेयर हुनुहुन्थ्यो हर्क साम्पाङ, नाच्नु पनि भयो होइन त आज त मजाले?
आज त मजाले, तर त्यही मजाले गीत चाहिँ सुन्नुपर्ने थियो, तर भरे त भिड भयो, त्यसले गर्दा।
भिडै भिड भएर।
भिड भयो।
अनि कस्तो लाग्यो त? उहाँ त माननीय, विशेष गरी यो राज्यको एउटा विशिष्ट व्यक्ति हुनुहुन्छ है, ठुलो मान्छे भनौँ न हाम्रो चलन चल्तीको भाषामा है।
हजुर।
अनि तपाईँ जस्तो, तपाईँ हामी जस्तो मान्छे सँगै नाच्दा गाउँदा रमाइलो भेटघाट हुँदाखेरि चाहिँ कस्तो लाग्दो रहेछ त?
साह्रै राम्रो रमाइलो। माथि तेह्रथुमको त्यो चोक्लुङ पारो तिनचुरे घुमेको भन्दा म साह्रै मजा लाग्यो। अब मरिन्छ कि बाँचिन्छ, आगुङ परागुङ जान्छ र परिवर्तन हुँदै जान्छ होला। अनि के परिवर्तन हुँदै जान्छ होला, आगुङ परागुङ मरिएन भने फेरि डुल्न आउनु पर्यो भन्दैछु।
डुल्न आउने विचारमा हुनुहुन्छ होइन त? ल, अब हामी अन्तमा छौँ र अन्तमा जो चाहिँ हाम्रो च्यानल मार्फत विश्वभरिको दर्शकहरूले हेर्नुहुनेछ है, उहाँहरू हेर्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, यहाँले के भन्न चाहनुहुन्छ?
घुम्न आउनु।
छोरीले यहाँ यस्तो धरानमा पार्क बनेको छ, घुम्न आउनु भन्न चाहनुहुन्छ?
बाहिरको मान्छेहरू त घुम्न आउनुहुन्छ, नेपालभित्रको त घुम्नै पर्छ नि।
अनि अघि यहाँले भन्नुहुन्थ्यो, यहाँ त लोकल मान्छे, यहाँको स्थानीय भएको हिसाबले यो ठाउँमा त हामी त चारो खोज्न आइन्थ्यौँ, सिमसागहरू रोपेको थियो भन्नुहुन्थ्यो। अब यो यति धेरै राम्रो पार्क बनेको छ, अहिले सिमसागको त्यस्तो केही पनि छैन एउटा। अनि यहाँले चाहिँ कस्तो लाग्यो त हेर्दा हेर्दै यो ठाउँ यस्तो बन्यो?
अब दिनदिनै अब साल सालै अब परिवर्तन हुँदै जाँदो रहेछ, अनि सबै ऊ बुन्दै रहेछ, अझै बुनाउँदै रहेछ त्यहाँ।
अझै बन्दैछ।
परागुङसम्म त यहाँ त जान्छ र कति राम्रो हुन्छ होला जस्तो लाग्छ। अस्ति त हामीहरू भारी बोक्दै गर्दा भारी बोक्दा त खोलै मात्रै थियो।
1-2 वर्ष अगाडि त सिमेन्टको पनि पुल थिएन रहेछ क्या, अर्को मात्र रहेछ।
काठे पुल सानो एउटा। ए।
अनि खोलै खोलै ऊ भारी बोकेर हिँड्थ्यौँ, ढुङ्गा ढुङ्गा उन्दी सानो आठा आठा बनाएर सबै सिमी सागहरू रोपेको थियो यो खोलामा। अनि आजभोलि त यस्तो दामी बनाउनु भएको रहेछ, म अचम्मै लाग्यो आज हेर्दाखेरि चाहिँ।
अचम्मै लाग्यो है। ल।
भाषा पनि आउँछ तपाईँलाई, आफ्नो भाषा?
आउँछ नि।
लिम्बू भाषा है?
लिम्बूहरू अनि लिम्बू भाषा त हो, तुम्खेवा हो।
तुम्खेवा।
यो छोरी मादेन खेवा हो, अब मादेनमा गएको मादेन खेवा हो, खेवा नै खेवा हामीहरू।
खेवा। ए।
अनि त्यसबाट हर्क साम्पाङलाई केही भनिदिनु नि त उहाँलाई, कस्तो त्यो आफ्नो भाषा हो।
अब त्यो त अब तपाईँहरूले बुझ्नुहुन्न अनि।
बुझ्नुहुन्छ, अरूले
अरूले बुझाइहाल्छन्, बुझाउनु त।
ल।
अन्त हुन्छ ल। 79।
83।
नाच्दै हुनुहुन्थ्यो, अब यसरी मैले हेरेँ निकै बेर, यस्तो तपाईँ राम्रो काम गर्ने यताउति भनिदिनु अब तपाईँकै भाषामा।
अब भन्नु आउँदैन नि, त्यो सधैँ बानी हुँदा पो आउँछ, नभए त बानी हुँदै छैन अगाडि।
भनेपछि यहाँ चाहिँ आफ्नो भाषा भन्दा नेपाली भाषा घरमा पनि बोल्नुहुन्छ, ल ल, भनिदिनुहोस् ल।
एक दुई भन्नु। ए हर्क साम्पाङ 83 सालमा ओखेलोरी यो सर्दो खोलामा यति राम्रो विकास गर्नुभएको रहेछ। ए चुगुबारी छ, चुगुबारी छ, ओमेप्ना र देम्ने नुबै बोक्सा। आलो फेरि फेरि आलो एक दुई लो साल पछाडि साना एकथम्प नुबा जुगु लाबे कालुबा चाहिँ आगा लो आनिङ औवा लु त्यति मात्रै।
यारै नगेन।
आनिङ औवा हर्क साम्पाङ आलो उलिगो फोटो र निम्नबा। तर अन्त चाहिँ लाग्छ र नेहाबा जम्मा हर्क साङ लो निम्ना अनि अब आखे जारी लो मन्चालाबा जुगा। अग्याङ ताजिसा चेङमा बोलिने ताजेङमा र भिर वाहाङ तासा चेङमा सम्म बोक्सान। हाम्बर क्या ताजेङ सुरुङ बा। अर्को वा तो हातो वा हर्क साम्पाङको।
त्यति भन्न चाहन्छ। ए ल, हस् ल। यो चाहिँ धरान ऐतिहासिक रूपमा, ल, यो ऐतिहासिक रूपमा निर्माण भएको श्रम संस्कृति पार्क SDS rock गार्डनभित्रको पर्यटकहरूसँगको एउटा मिठो भलाकुसारी हामीले राखेका थियौँ। कस्तो लाग्छ? यदि हाम्रो भिडियोलाई यहाँले मन पराउनुहुन्छ भने पक्कै पनि आफ्नो सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला र यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको यस भिडियोबाट म लगायत मेरा सम्पूर्ण इन्टायर टिमलाई पनि बिदा दिनुहोस् र कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा मेन्सन गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।